अहिले अदालतदेखि राजनीतिक तबकाको एउटै भनाइ छ, विगतमा बनाइएका संक्रमणकालीन न्यायका संयन्त्रले प्रभावकारी काम गरिदिएको भए अहिलेको जस्तो अवस्था नै आउँदैनथ्यो। अर्थात् सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगको असफलताका कारण अहिले नियमित अदालत सक्रिय हुनुपरेको छ भने माओवादी सहित द्वन्द्वका पक्षहरू झस्किएका छन्। यस खालको सम्भावित परिणतिबारे ती संयन्त्र जानकार थिए कि थिएनन् र किन प्रभावकारी काम गर्न सकेनन्? यी प्रश्नको जवाफ संवाददाता मिलन बुढाथोकीले सत्य निरूपण तथा मेलमिलाप आयोगका निवर्तमान अध्यक्ष गणेशदत्त भट्टसँग खोजेका छन्।
सुरुका दिनमा आयोगभित्रै पदाधिकारीबाटै केही समस्याहरू आयो, त्यो बिस्तारै हामीले सल्टायौँ, एउटा विश्वासको वातावरण चाहिँ नि आयोगभित्रैबाट हामीले तयार गऱ्यौँ। तर के हुन्छ भनेपछि ऐन संशोधन नहुनु, आयोगको चाहिँ साधन स्रोत चाहिँ नहुनु, आयोगमा आवश्यक चाहिँ जनशक्ति नहुनु, आयोगको संरचना व्यापक नहुनु। तपाईँको हामीले 7वटा प्रदेशमा 7वटा चाहिँ के छ भनेदेखि मुकाम कार्यालय खोल्न खोज्दाखेरि पनि हामीले साधन र स्रोत पाएनौँ। हेर्नुहोस्, यी कारणले गर्दाखेरि आयोग चाहिँ के छ भनेदेखि भनेपछि एउटा जुन रूपमा प्रभावकारी हुनुपर्थ्यो, देखिनु पर्दथ्यो, त्यो रूपमा हामीले प्रभावकारी रूपमा काम गर्न सकेनौँ।
सङ्क्रमणकालीन न्यायका संयन्त्रले काम नगरिसके पश्चात सर्वोच्च अदालतले चासो देखाएको छ। के अब नियमित अदालती प्रक्रियाबाटै ती द्वन्द्वकालीन मुद्दाको छिनोफानो हुन सक्ला?
यसमा हामीले व्यावहारिक चाहिँ पाटो हेर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो हिजोसम्म जे भयो भयो, यसमा हामी सबैको गल्ती कमजोरी छन्। अब अदालतले यो रूपमा अदालत प्रस्तुत भइसकेपछि 71 सालमै 71 साल चैत्र 14 गते नै चाहिँ अदालतको चाहिँ जो निर्देशात्मक आदेश थियो, फैसला थियो, त्यसलाई राज्यले सिरियसली लिएको भए आज यो स्थिति आउँदैन थियो। हेर्नुहोस् तपाईँको है, यो बिचमा आयोगले मैले अघि भने जस्तो कामै नगरेको होइन, तर जुन रूपमा जुन किसिमको गहन जिम्मेवारी थियो, गहन जिम्मेवारीको हिसाबले काम हुन सकेन। त्यसलाई चाहिँ के छ भने आवश्यक साधन स्रोत आदि इत्यादि भएन, त्यो आफ्नो ठाउँमा छँदैछ। तर अहिले के हो भनेदेखि भनेपछि अब यसलाई चाहिँ के छ भने अदालतबाट सल्ट्याउने भन्दा पनि सङ्क्रमणकालीन अथवा द्वन्द्वकालीन जो इस्युहरू छन्, जो मुद्दाहरू छन्, त्यसलाई चाहिँ के छ भने अदालतबाट सल्ट्याउने भन्दा पनि हामीले सङ्क्रमणकालीन न्यायको संयन्त्र मार्फत नै चाहिँ के छ यसलाई सल्ट्याउनु धेरै धेरै बुद्धिमानी र उपयुक्त हुन्छ। चाहिँ
सर्वोच्च अदालतको सक्रियतापछि माओवादी नेतृत्व बेचैन देखिन्छ। यो हदसम्म आत्तिनुपर्ने अवस्था हो र?
हुँदै होइन। यहाँले बडो महत्त्वपूर्ण कुरा उठाउनुभयो। वास्तवमा उहाँले मैले भने चाहिनेभन्दा छिटो चाहिने रियाक्सन गर्नुभयो कि तपाईँले त्यति गर्नुपर्ने आवश्यकतै थिएन। अदालतको त्यो चाहिने आदेशलाई असाध्यै पोजिटिभ रूपमा लिँदा हुन्छ। तपाईँको अदालतले केही पनि भनेको छैन नि, दरपिटलाई चाहिँ खारिज गरेको हो हेर्नुहोस् तपाईँको, र जो चाहिने पीडित चाहिने के छ भने उजुरी लिएर चाहिँ सर्वोच्च अदालतमा गएको छ, त्यो उजुरीलाई दर्ता गरेर मात्रै भने हो तपाईँको, होइन। त्यसपछिको प्रोसेस आफ्नो ठाउँमा छँदैछ तपाईँको। र यसले एउटा के गर्यो भनेदेखि भने चाहिँ एउटा रिमाइन्डर कल है, अब तिमी यो या त्यो न्युमा तपाईँको होइन, तपाईँ द्वन्द्वकालीन मुद्दालाई चाहिँ धेरै लामो समयसम्म तपाईँहरू राख्न सक्नुहुन्न, यो छिटोभन्दा छिटो सम्बोधन गर्नुहोस् भने हो, म गर्छु भने पनि होइन।
बहालवाला प्रधानमन्त्रीलाई मुद्दा लाग्नै सक्दैन, यो राजनीतिक षड्यन्त्र भयो, विदेशी शक्तिको चलखेल भयो भन्ने जस्ता टिप्पणी माओवादीका विभिन्न तबकाबाट भएको सुनिन्छ। यो मुद्दालाई यसरी राजनीतिकरण गर्नु आवश्यक छ?
त्यो किसिमको टिप्पणी हो भनेदेखि त्यो दुर्भाग्यपूर्ण हो, त्यसरी टिप्पणी गर्नु हुँदैन। हेर्नुहोस्, अदालतले गर्ने भनेको चाहिँ संविधान, ऐन, नियम र त्यसपछि न्यायका सर्वमान्य सिद्धान्तको आधारमा चाहिँ के छ भने अदालतले जे पनि निर्णय लिन्छ। हेर्नुहोस् तपाईँको अदालतले गरेको यो चाहिँ आदेशलाई यो रूपमा चाहिँ के चाहिँ राजनीतिक दलले बुझिदिँदाखेरि दुर्भाग्य हुन्छ, यो रूपमा बुझ्नु हुँदैन, यसलाई पोजिटिभ वेबाट बुझौँ।
16 वर्षदेखि पीडितहरू न्यायका लागि छटपटिरहेका छन्। द्वन्द्व र दुवै पक्षले लामो समय सत्ता र शक्तिको स्वादमा रुमल्लिरहेको हामी देखिरहेका छौँ। अब पीडितहरूले न्याय पाउनका लागि के गर्नु पर्ला? अहिलेको विवाद जुन उठिरहेको छ, यो विवाद सदाका लागि समाधान गर्नका लागि के गर्नु पर्ला?
यसमा म यो धेरै गहन प्रश्न हो तपाईँको। यसमा एउटा चिज के भन्न चाहन्छु भनेदेखि वास्तवमा आज 16 विस्तृत शान्ति सम्झौता भएकै 16 वर्ष भइसक्यो, ऐन बनेको आयोग गठन भएकै 8 वर्ष भइसक्यो। द्वन्द्व पीडितले चाहिँ के छ भनेदेखि जुन रूपमा न्याय पाउनुपर्ने हो त्यो रूपमा न्याय पाएको स्थिति छैन तपाईँको। निश्चित रूपमा हिजोका द्वन्द्वरत पक्षमध्ये एउटा द्वन्द्वरत पक्ष आज चाहिँ न्यायका लागि पर्खिराखेको छ, अर्को द्वन्द्वरत पक्षहरू सबै चाहिँ सत्ता लामो समयदेखि राज्य सञ्चालनमा उहाँहरू हुनुहुन्छ। मलाई एउटा यहाँनिर सबभन्दा दुर्भाग्यपूर्ण स्थिति के हो भनेदेखि भनेपछि यो राज्यले चाहिँ नेपाली स्टेटले, नेपाली राज्यले तपाईँको द्वन्द्व पीडित हाम्रो जिम्मेवारी हो है, हाम्रो रिस्पोन्सिबिलिटी हो, त्यो फिलिङ चाहिँ कता कता नआएको म देखिरहेको छु तपाईँको। त्यसकै परिणति हो। 2071 सालमै तपाईँको आयोग गठन भइसकेपछि, आयोगसँग सम्बन्धित ऐनहरू बनिसकेपछि सर्वोच्च अदालतले त्यति बेला चाहिँ के छ भनेदेखि जो आदेश गरेको थियो त्यो आयोगको आदेशको आधारमा चाहिँ के छ भने ऐन संशोधन गरेर हामीले यो प्रक्रियालाई अगाडि बढ्न दिएको भए आज यो स्थिति आउँदैन थियो हेर्नुहोस्। त्यस कारण म अहिले पनि के भन्छु भने चाहिँ अहिले पनि धेरै बिग्रिसकेका छैन तपाईँको है। अदालतले चाहिँ खालि एउटा रिमाइन्डर मात्रै गराएको, वेकअप कल भन्छ नि तपाईँ, यो वेकअप कल मात्रै हो तपाईँको होइन एउटा। त्यसकारण के हुन्छ भने छिटोभन्दा छिटो ऐन संशोधन गर्ने, मैले अघि पनि भनिसकेँ, ऐन संशोधन गरेर एउटा विश्वसनीय चाहिँ आयोग गठन गर्ने, विश्वसनीय आयोग गठन गर्दाखेरि द्वन्द्व पीडितहरूलाई पनि विश्वासमा लिने है, उनीहरूलाई पनि विश्वास लिने, आयोगको संरचना व्यापक बनाउने, आयोगलाई सम्पूर्ण साधन स्रोत सम्पन्न बनाउने, आयोगलाई निर्बाध किसिमले काम गर्न सक्ने चाहिँ परिस्थितिको सिर्जना गरिदिने, आयोगको संरचना व्यापक बनाउने, साधन स्रोत दिने र आयोगलाई एउटा निश्चित समय दिने, 3 वर्ष 4 वर्ष चाहिँ दिने। र यो एउटा राज्य सञ्चालकहरूले यो बुझ्दा हुन्छ, राहत दिएर यो इस्यु हामी टुङ्ग्याउँछु भनेर उहाँले भन्नुभयो भने त्यो गलत निर्णय हुन्छ तपाईँको। यो प्रक्रियाबाटै है यो के हुन्छ भने चाहिँ तपाईँको के छ अन्तर्राष्ट्रिय समुदायले पनि तपाईँको के हुन्छ नि यो प्रक्रिया चाहिँ नि पुरा गरेर नै यो इस्युलाई सम्बोधन गर्दाखेरि त्यो मोर क्रेडिबल चाहिँ हुन्छ तपाईँको।